अब यो चाहिँ हामीले न्याय माग्नको लागि सबै ढोकाहरू चाहिँ हामीले चाहिँ गुहार हार गुहार न्यायालयहरूलाई चाहिँ गुहार गरिसकेको छौँ। तर अहिले पनि मुकुलुङमामा चाहिँ केबल कार कम्पनीले डोजर चलाइराखेको छ। जुन दुर्घटना भयो होइन, त्यहाँ घटना घटिसकेपछि कानुनी रूपमा चाहिँ त्यसरी चाहिँ त्यहाँको कामहरू बन्द गर्नुपर्छ। तर सरकारले चाहिँ अहिलेसम्म पनि काम बन्द नगरेर एपिएफको सुरक्षाको घेरामा राखेर चाहिँ अहिले त्यो केबल कार, दर्शन केबल कारले कम्पनीले चाहिँ काम सुचारू गरिराखेको छ होइन। त्यो कारणले गर्दा अदालतले पनि चाहिँ न्याय नदिएपछि चाहिँ जनता चाहिँ सडकमा आउनुपर्छ। यो चाहिँ सडकमा नगएपछि अब हामी कहाँ न्याय माग्नु कहाँ जानु त
हिजो गृह मन्त्रालयले त प्रेस विज्ञप्ति निकालिसक्यो। गृह मन्त्रालयले त प्रेस विज्ञप्ति निकालेको छ, हामी वार्ता मार्फत समस्याको समाधान गरौँ भनेर। तर तपाईँहरू यसरी सडकमा बस्नु भएको छ, जनतालाई दुःख दिन मिल्छ
होइन। सरकारले यस्तो खालको विज्ञप्ति, काइते विज्ञप्ति निकालिरहेको छ, जुन चाहिँ त्यहाँको सङ्घर्ष समितिले त्यत्रो आन्दोलन गरिरहेको छ। सङ्घर्ष समितिलाई चाहिँ वार्तामा बोलाउनु पर्ने हो कि त उनीहरूले चाहिँ त्यहाँको चाहिँ जसले चाहिँ त्यहाँनिर केबल कार बनाउनु दियो उनीहरूलाई नै चाहिँ त्यहाँनिर चाहिँ वार्तामा बोलाइराखेको छ। यस्तो हास्यास्पद चाहिँ सरकारले काम गरिराखेको चाहिँ जनताले बुझ्नु पर्यो।
भनेपछि अब तपाईँहरू वार्ताको लागि तयार हुनुहुन्न?
वार्ताको लागि हामी अहिले त नयाँ मागिराखेको छौँ। हामीले त मुकुलुङमामा चाहिँ त्यो डोजर चल्नु भएन, केबल कार कम्पनी खारेज हुनु पर्यो। हाम्रो आस्थाको केन्द्रमा चाहिँ त्यसरी चाहिँ कसैले हस्तक्षेप हुनु भएन भनेर चाहिँ हामीले हाम्रो मागहरू हो नि त। हाम्रो मागहरूको सुनवाई हुने कुनै पनि अहिले सरकारले चाहिँ विज्ञप्तिहरू फ्यालेको देखिँदैन।
अब सरकारले विज्ञप्ति फालेन भन्नुहुन्छ, तपाईँहरू यसरी आन्दोलनमा होमिरहनु भएको छ। यो आन्दोलन मात्रै समस्याको समाधान हो त? बन्द नै समस्याको समाधान हो?
हामीसँग कुनै ढोका नभएर त हामीले चाहिँ अहिले चाहिँ सडकमा आएर आन्दोलन गरिराखेको छौँ। हेलो, हामी कहाँ जानु त? सर्वोच्च अदालतमा हामीले मुद्दा दायर गरेको आजभन्दा 3-4 महिना अगाडि भइसक्यो होइन। सर्वोच्च अदालतले चाहिँ अहिलेसम्म पनि फैसला गरेको छैन होइन, त्यो हाम्रो मुद्दालाई नै हेरेको छैन। अझै अब शुक्रबार मात्रै मुद्दा हेर्ने भनेर चाहिँ अहिले भर्खर समय तोकेको छ। अनि हामीले चाहिँ अदालतले दिने हो नि त हामीलाई त, कानुनी रूपमा त अदालतले त्यहाँ बनाउनु हुन्छ हुँदैन भनेर दिनुपर्ने, स्टे अर्डर दिएर काम तुरुन्तको तुरुन्त रोक्नुपर्ने। किन उच्च अदालतले, सर्वोच्च अदालतले अहिलेसम्म स्टे अर्डर दिएको छैन?
अब तपाईँ सडकमा
किन काम रोकिएको छैन? अनि हामीले सडकमा नआएर चाहिँ कहाँ कहाँ माग्ने, नयाँ माग्नु चाहिँ हामी कहाँ जाने? ल भन्नुहोस् त पत्रकारज्यूहरू तपाईँहरू।
बसेर यसरी न्याय पाइन्छ? न्याय माग्नको लागि त सिंहदरबार धाउनु पर्यो होला, सिंहदरबारमा टेबल टक गर्नु पर्यो होला, त्यहाँका मन्त्रीहरूसँग, त्यहाँका चाहिँ नि बागडोर सम्हालेर बसेका नेताहरूसँग टेबल टक गर्ने खै हैसियत छैन रहेछ तपाईँहरू।
होइन, हाम्रा सिंहदरबारमा जो हुनुहुन्छ अहिले सत्तामा रहनुभएका सरकारहरू हाम्रै भोट लगाएर हाम्रै भोटको हाम्रै मतले जितेर जानुभएका जुन सिंहदरबारमा रहनुभएका मन्त्रीहरूले चाहिँ अहिले तिनीहरूलाई पक्री, त्यो आन्दोलन गर्नेहरूलाई पक्री भनेर चाहिँ यहाँनिर चाहिँ आदेश दिएको देखिन्छ। यहाँनिर चाहिँ अब अहिले यहाँनिर सिआईहरू पुरै खटाइएको छ यहाँनिर होइन। यहाँ शान्तिपूर्ण आन्दोलनलाई दबाउनको लागि डर त्रासहरू फैलाइएको छ। जनताहरूलाई सडकमा आउन सक्ने वातावरणहरू सरकार बनाएको छैन। सबै पुलिस प्रशासनले जतिखेर पनि धरकपट गरेर लाने भन्ने खालको चाहिँ यहाँनिर चाहिँ हल्लाहरू, अवाफहरू, डरहरू फैलाइएको छ।
अब भन्नुहोस्, तपाईँ आन्दोलनमा होमिएको धेरै भयो, मुकुमुङ क्षेत्रमा केबल कार किन बनिनु हुँदैन?
तपाईँलाई हामीले यत्रो भनिरहेको छौँ, त्यो मुकुलुङ भनेको हाम्रो आस्थाको केन्द्र हो। जस्तो हिन्दूहरूको चारधाम चाहिँ उता के अरे केदारनाथ भए जस्तै हामी यहाँका इन्डिजिनियसहरूको चाहिँ आस्थाको केन्द्र होइन। हाम्रो चाहिँ त्यो चाहिँ शिर चोलुङ, हाम्रो शिर चाहिँ हो मुकुलुङ। हाम्रो मुन्दुमहरूले हजारौँ लाखौँ वर्षदेखि हामीलाई त्यो मुन्दुममा चाहिँ मुकुलुङ भनेर चाहिँ हाम्रा फेदाङमा बिजुवाहरूले हाम्रा भन्दै आएको ठाउँ हो हाम्रो मुकुलुङ भनेर। तर अहिले सरकारले चाहिँ त्यसलाई हस्तक्षेप गरेर
अब जानकारी गराउनु सिर्जनाजी, यो बन्द आजसम्म मात्रै रहन्छ कि अझै बढेर जान्छ, के छ अपडेट दिनुहोस् हामीलाई।
यो बन्द चाहिँ कस्तो हो भने हाम्रो मागहरू पुरा भएन भने हामीले त बन्द गर्नु पर्यो होइन।
होइन, यो बन्द आजसम्म मात्रै सीमित रहन्छ कि फेरि खुल्छ? जनतालाई दुःख दिन त पाइएन नि त यसरी बारम्बार।
जनतालाई दुःख दिने भन्ने कुरा त जनताले पनि हामी सम्पूर्ण जनताकै लागि त हामी सडकमा आएको छौँ। जनताको चाहिँ यस जनताको अधिकार चाहिँ सरकारले चाहिँ नदिएको कारणले गर्दा त हामी छौँ। यो हाम्रो यो सिर्जना बेगाको लागि आएको हो त, यो त सम्पूर्ण यहीँको जनताको लागि हो नि त, जसको चाहिँ यहाँको चाहिँ कतिलाई जानकारी पनि छैन।
मैले प्रश्न गर्नु खोजेको भोलिदेखि बन्द खुल्छ कि खुल्दैन, जानकारी गराउनु।
हाम्रो मागहरू चाहिँ सरकारले शान्तिपूर्ण गरेका यी मागहरूको चाहिँ सुनवाई भयो र त्यहाँ केबल कार चाहिँ बनाउने कम्पनी चाहिँ खारेजी हुनु पर्यो। त्यो माग चाहिँ त्यो हाम्रो माग चाहिँ पुरा नहुन्जेलसम्म हाम्रो यो खुल्ने नखुल्ने के हुने भन्ने कुराको चाहिँ
कुनै टुङ्गो छैन।
हामी त्यो चाहिँ तपाईँलाई भन्न सक्दैनौँ। अब यहाँनिर हाम्रो चाहिँ त्यसरी अतिक्रमण भइरहेको छ, अनि त्यहाँदेखि हामीले यहाँ खोल्ने र नखोल्ने त्यो तुरुन्त त्यहाँ जतिखेर त्यो मुकुलुङमामा चाहिँ केबल कार कम्पनी निस्किन्छ तब हामी यहाँ खुल्ला।
ल सरकारले के के माग चाहिँ पुरा गरिदियो भने मुकुमलुङ आन्दोलन चाहिँ बन्द चाहिँ खुल्छ, के के छ ABCD फटाफट भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई, के के छ तपाईँहरूको माग?
हाम्रो माग भनेको चाहिँ हाम्रा जुन घाइते भाइ बहिनीहरू छ ती भाइहरूलाई चाहिँ स्वास्थ्य उपचार उनीहरू उसको जीवनभरिको चाहिँ जिम्मा चाहिँ सरकारले लिनु पर्यो होइन, किनभने त्यो शान्तिपूर्ण आन्दोलनमा गएकोलाई जथाभावी चाहिँ के अरे गोली हानिएको छ र हाम्रो चाहिँ तुरुन्त त्यो केबल कार कम्पनी खारेज हुनु पर्यो, त्यो केबल कार भन्ने कम्पनी नै खारेज हुनु पर्यो, त्यो छ हाम्रो माग। र अरू मागहरू चाहिँ हाम्रो त्यहाँनिर अन्य मागहरू पनि थुप्रै छन्। हाम्रा अहिले 3 जना भाइहरू चाहिँ हिरासतमा छ, ती भाइहरू तुरुन्त रिहाई गर्नु पर्यो। अहिले अब हिजोको शान्तिपूर्ण आन्दोलनलाई चाहिँ सरकारले नै जुदाउने, जनतासँग जुदाएर चाहिँ झडप सिर्जना गरेर चाहिँ हाम्रा अहिले दमकमा पनि 7 जना भाइहरू चाहिँ थुनिएका छन्।
भनेपछि सिधा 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 भनिदिनुहोस्, तपाईँहरूको यो बन्दमा पक्रिएका मान्छे र मुकुमलुङ खारेज नभइन्जेलसम्म तपाईँहरूको आन्दोलन चलिरहन्छ।
हाम्रो आन्दोलन चलिरहेको छ, हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो। र अर्को कुरा म तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दा संविधानको धारा 32 मा चाहिँ कसैको आस्थामाथि सरकारले हस्तक्षेप नगर्ने भन्ने जुन संविधान छ त्यसलाई सरकारले उल्लङ्घन गरेको छ। त्यो मुताबिकको संविधानको धारा 32 को चाहिँ संविधान अनुसार चाहिँ तल कानुन पनि लेख्नु पर्यो। त्यो हस्तक्षेप गर्नेलाई के दण्ड सजाय हुन्छ त्यो पनि चाहिँ लेखिनु पर्यो, कानुन लेखिनु पर्छ, यो पनि हाम्रो माग छ।
यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस्।
यो दृश्य धरान भानुचोकको दृश्य हो, देख्न सक्नुहुनेछ। यहाँनिर आज दोस्रो दिन, हाम्रो बन्दको दोस्रो दिन हो। यो धरानबाट हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामी यहाँ देखाइराखेका छौँ। यो आन्दोलनको दोस्रो दिन, बन्दको दोस्रो दिन पनि धरानमा चाहिँ एक किसिमको तपाईँको बन्दको प्रभाव हामी देख्न सक्दछौँ। भने पूर्वको 9वटा जिल्ला हिजोबाट चाहिँ अनिश्चितकालको लागि बन्द घोषणा गरिएको थियो। बन्द घोषणा पश्चात विभिन्न ठाउँ धरान, इटहरी, दमक, इलाम, पाँचथर, तेह्रथुम, ताप्लेजुङ लगायतका जिल्लाहरूमा चाहिँ बन्द घोषणा गरिएको थियो भने आज पनि त्यो बन्दको प्रभाव राम्रो हामी प्रभाव देख्न सक्छौँ। यो धरानको भानुचोकमा सवारी साधनहरू एकदम न्यून हामी देख्न सक्दछौँ। यो दृश्य, यहाँको दृश्य तपाईँहरूलाई हामी यहाँ देखाइराखेका छौँ भने इटहरीमा पनि यहाँको भन्दा अलिक फितलो देखिन्छ इटहरीको अवस्थाहरू। जे जस्तो भए पनि यो बन्द घोषणाले एउटा सार्थकता पाओस् भन्ने हाम्रो चाहना हो। र जुन माग छ मुकुमलुङमा चाहिँ केबल कार बन्न हुँदैन, एक किसिमको चाहिँ वार्ता सम्झौता गरेर अगाडि बढाउँ र यो कार्यलाई रोक्नुपर्छ भन्ने चाहिँ उहाँहरूको एक माग हो र यो मागलाई सम्बोधन हुनेछ, संशोधन हुनेछ। र हिजो गृह मन्त्रालयबाट पनि एउटा विज्ञप्ति चाहिँ आइसकेको छ, वार्ता टोली पठाउनुहोस्, वार्ता गरौँ, बसेर वार्ता गरौँ भनेर एक खालको विज्ञप्ति निस्किसकेको छ गृह मन्त्रालयबाट। र यो सुनवाई हुनेछ, सरकारले पनि यो चाहिँ हेर्नुहुनेछ र यसलाई ध्यान आकर्षण गर्नेछन्, मनन गर्नेछन् भन्ने हाम्रो विचार हो। र यो बन्दले धेरै जनजीवनहरूलाई प्रभावित बनाएको छ, प्रभाव परेको छ।
यही नै हो, हामी धरानबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामी देखाइराखेका छौँ र यो शान्तिपूर्ण आन्दोलन चलिरहेको छ यतिखेर।